नमस्कार, हामी अहिले रोल्पाको राङकोटमा छौँ।
एकछिन एकछिन।
यहाँ अनौठो खालको मान्छे भेटिएको छ। ताकि पानीबाट बिजुली निस्किन्थ्यो, सूर्यबाट बिजुली निस्किन्थ्यो, तर मान्छेको शरीरबाट बिजुली निस्किरहेछ, करेन्ट निस्किरहेछ।
हामी राङकोटमा छौँ।
अनि हामी बिजुली बाल्न कोसिस गरिरहेछौँ तर बाल्न असम्भव छ। तर यहाँ नाकको टुप्पोमा शरीरको कुनै नाङ्गो भागमा हामीले छोयौँ भने हामीलाई करेन्ट लाग्छ। भाइको नाम के अरे?
सुरेन्द्र।
सुरेन्द्र। सुरेन्द्र राङकोटको भाइ रहेछ। अनि यहाँ भाइको एकदमै पछाडि भागमा प्रेस दिएपछि एउटा टोपी छ होइन, हाम्रो दिल सर हुनुहुन्छ, प्रेस दिएपछि नाकको टुप्पोबाट करेन्ट आउने रहेछ। हामी एकछिन हेरौँ है त।
ल शान्तिले सुने,
सुन्थ्यो नि
शान्ति सुन है।
अलिक पावर।
अलि
पाटले के अलि मिलाएर ठोक्यो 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 अलि अब हाल्नुहोस् न, म सुन्छु ल।
यो कुनै वैज्ञानिक कारण होला होइन, हामीलाई थाहा छैन, तर एकदम रमाइलो भयो।
अर्को मान्छे सबै ढक्क
धेरैले छोयो, एकजना सरले पनि छुनुभयो, हामीले पनि छोयौँ। यो एकदमै अनौठो खालको छ। यो भोलि पर्सि के हुने हो यो भाइ हामीलाई थाहा छैन, तर शरीरबाट यो जुनसुकै अङ्गबाट यो बाहिरको कानमा, गालामा, नाकमा छोयो भने करेन्ट लाग्ने रहेछ। हामीलाई एकदम झट्का दियो, अनौठो लाग्यो। र यहाँहरूको माझमा सेयर गर्नको लागि यो भाइको, यो सुरेन्द्र भाइको एउटा भिडियो खिच्यौँ। यहाँहरूलाई मन परेछ भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि जुनबाट हेरिराख्नु भएको छ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
अर्को
अघि एउटा भाइको शरीरबाट करेन्ट निस्किन्थ्यो, यो भाइलाई पैसा दिएर जुनसुकै ठाउँबाट सिटी बजाउनुहोस् भन्यो भने बजाउनुहुन्छ रे, हेरौँ म 20 रुपियाँ दिन्छु होइन, गरिब मान्छे पऱ्यो अलिकति। यो भाइको नाम के अरे?
नरेश विक।
नरेश विक, राङकोटकै भाइ हुनुहुन्छ। उहाँले पनि एउटा अनौठो खालको प्रतिभा छ, त्यो प्रतिभा देखाउनको लागि म अनुरोध गरेँ। ल सिटी बजाइदिनु त।
अरू चिज दिनु नि केही।
होइन, यो टोपीबाट दे, टोपीबाट, यो टोपीको सराबाट ल है।
अरू के दिनु? चुल्हाको सरी दिनु ल केही काठहरू।
तपाईँको कपाल
यो मेरो रातो कपालबाट निकालिदिनु है।
सानो माइक ल, यो यस्तो गरिदिनु न, यस्तो गरेर।
ल यो फुल ल यहाँबाट बजाइदिनु त। अर्को यो पातबाट, पात त बच्छ होला होइन, कस्तो चौका म बजाउँछु त है। धेरै मेरो त नहुने रहेछ।
ए खालि मुखबाट मात्रै बजाउनु त उसो अब
खै यहाँबाट ल अब खाली मुखले हुँदैन।
हुन्न।
खाली मुखले पनि हुँदैन।
कस्तो अनौठो खालको मान्छेले भेटिएको छ। हामी यहाँहरूको साँच्चै यो भाइहरूको प्रतिभा देखेर हामी एकदमै अचम्म लाग्यो। अनि यो सायद अनौठो पहिलोपटक नै हेरे हुनाले हामीले ल यहाँहरूको माझमा हामी यो भिडियो पनि सेयर गर्दैछौँ।
यिनको काँटाबाट बजाउन दिन पर्यो अब।
कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
What is this?
यो भाइले जस भविष्यमा यो सिटी बजाएर पनि खान सक्ने अवस्था हुनसक्छ। एकदमै राम्रो छ।
के हो पारा?
कसरी सिक्यो भाइ?
यो अनि मुखबाट नआउने यो अरूबाट बजाउने बेला किन आयो त? के केबाट आउँछ अरू?
पाखुराबाट बजाउँछ,
यस्तोबाट नि आउँछ? यो फेरि अपमान गरे जस्तो होला। अन्यथा मुखमा हाल्नै पर्छ के? औँला हाल्यो भने नि बज्छ। औँला हालेर बजाउनु त। अर्को औँला, पाँचवटै औँलाबाट बजाइदिनु न, कस्तो कस्तो सुनिँदैछ।
अलि टाठो बज्दैन? अलि टाठो बजाउनु न।
कस्तो अचम्म छ। हामी फेरि यहाँहरूको माझमा यो भाइहरूलाई एकदमै सम्मान गरेर सेयर गरिदिनु होला।
त्योभन्दा टाठो बज्दैन।
धन्यवाद। ल भाइ, धन्यवाद है।